नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। आज चैत्र 6 गते शुक्रबार। आज देशभरिका विभिन्न समसामयिक घटना, त्यसका साथसाथै अन्तर्राष्ट्रिय खबरहरू, अमेरिका र इजरायल मिलेर इरानका जासुसी गुप्तचरका कप्तानलाई हत्या, त्यसका साथसाथै अन्य प्रमुख नेताहरूको पनि हत्या गर्ने चेतावनी, त्यसका साथै इरानले भन्यो यदि हामीमाथि अझै हमला हुन्छ भने खाडी देशहरूको सम्पूर्ण तेल संरचना नै ध्वस्त गरिदिन्छौँ, विश्वको अर्थतन्त्र कायापलट गरिदिन्छौँ। त्यसका साथसाथै अन्य विभिन्न मुख्य समाचारहरू पनि आजको खबरमा हुनेछन्। काङ्ग्रेसका सभापति गगन थापाको राजीनामाबारे विशेष जानकारी, राजीनामा अस्वीकृत गर्ने बाटे पार्टीमा छलफल हुँदै त्यसको बारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ। साथीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका महत्त्वपूर्ण समाचार केही मिनटमै प्रस्तुत गर्दैछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको विचार प्रस्तुत गर्न नबिर्सनुहोला।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचन 2082 को अन्तिम प्रतिवेदन पेश गरेसँगै सरकार गठनको बाटो खुलो। अब के छन् प्रक्रिया, हेर्नुहोस् आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूको बैठकको निष्कर्ष, प्रधानमन्त्रीको रूपमा वरिष्ठ नेता बालेन शाहको शपथको मिति तय। 1 करोड 89 लाख मतदाताको सहभागिता, बदर मत 4.7% सीमित। निर्वाचन आयोगको वित्तीय सफलता 3 अर्ब 54 करोड 28 लाख 796 रुपियाँ मात्रै खर्च। प्रतिनिधि सभामा 96 महिलाको प्रवेश भएको निर्वाचन आयोगद्वारा जानकारी। नयाँ सांसदहरूको शपथ ग्रहण 12 गते गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्बन्धी मुद्दामा महाधिवक्ताको संशोधित निर्णय पेश गर्न सर्वोच्च अदालतको आदेश। कंग्रेस केन्द्रीय समिति बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत प्रस्ताव पेश हुने उपसभापति विश्वप्रकाश शर्माको भनाई। शनिबार पूर्वी क्षेत्रमा 119 किलोमिटर प्रति घण्टाको वेगमा हावाहुरी चल्ने प्रक्षेपण, अनावश्यक यात्रा नगर्न जल तथा मौसम पूर्वानुमान विभागको सुझाव। इरानले इजरायली आक्रमणको विरुद्धमा खाडीका 5 ऊर्जा केन्द्रहरूमा आक्रमण, प्राकृतिक ग्यासको मूल्य 35% सम्म वृद्धि हुन सक्ने। इजरायलले इरानको ग्यास भण्डारमा फेरि प्रहार नगर्ने ट्रम्पको घोषणा। पश्चिम एसिया तनावको असरले $200 पुग्न सक्ने कच्चा तेलको मूल्य। इरानी सुरक्षा प्रमुखको हत्या अस्वीकार्य भएको चीनको भनाई। होर्मुज अवरोधले खाडी क्षेत्रमा महँगी चर्कियो। अजरबैजानले इरानमाथि थप मानवीय सहायता पठायो।
त्यसका साथसाथै देश र विदेशका अन्य सयौं महत्त्वपूर्ण समाचार एकै ठाउँमा एकै समयमा हुनेछन्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई एक लाइक गरिदिनुहोस्।
अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विधान अनुसार सभापतिले पदबाट राजीनामा दिँदा उपसभापति समक्ष पेश गर्नुपर्नेछ। विधानको त्यही व्यवस्था अनुसार काङ्ग्रेस सभापति गगन थापाले बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई पदबाट राजीनामा दिएको पत्र बुझाएका छन्। उपसभापतिलाई राजीनामा बुझाउनु पर्ने व्यवस्था छ। सभापतिले दिएको राजीनामा उपसभापतिले केन्द्रीय समितिलाई जानकारी गराउनु पर्ने विधानको प्रावधानमा लेखिएको छ। केन्द्रीय समितिले राजीनामा स्वीकृति गरेमा उपसभापतिलाई कार्यवाहक सभापति तोक्ने व्यवस्था छ। निर्वाचनको पूर्ण परिणाम नआउँदै फागुन 25 गते उपसभापति शर्माले भेटेर सभापति पदबाट राजीनामा दिने बताएका थिए। निर्वाचन आयोगले समानुपातिकतर्फ निर्वाचनको टुङ्गो लगाइसकेपछि सभापति गगन थापाले पार्टीको सर्वोच्च पदबाट राजीनामा दिएका हुन्। निर्वाचनबाट अपेक्षित नतिजा काङ्ग्रेसको पक्षमा नआएसँगै उनी राजीनामा गर्ने मनस्थितिमा पुगेका थिए। निर्वाचनको परिणामलाई लिएर काङ्ग्रेसभित्र धेरै थोरै धारणाहरू प्रवाहित भइरहेका छन्। पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताहरू चुनावको नजिक विशेष महाधिवेशन गर्दा पार्टी कित्ता भएको र त्यसकै कारणले पराजय भोग्नु परेको तर्क गरिरहेका छन्। सभापति गगन थापा पक्षका नेता एवं कार्यकर्ताहरू परिणाम अपेक्षित नआउनुमा पूर्व संस्थापन पक्षले चुनावमा गरेको असहयोगलाई पनि कारण मानेका छन्। विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई चुनावी तयारी गर्न समय अभाव हुँदा अपेक्षा अनुसारको नतिजा आउन नसकेको निचोडमा सभापति थापा पक्षधरले निर्कोल निकालेको छ। मूल नेतृत्व आफू भएको हुँदा जिम्मेवारी बोध सहित राजीनामा दिएको थापाले लेखेको राजीनामा पत्रमा उल्लेख गरिएको छ। बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई बुझाएको राजीनामा पत्रमा भनिएको छ, उन्नत लोकतान्त्रिक संस्कारमा एउटा स्पष्ट परम्परा छ। निर्वाचन परिणामको जस र अपजस अन्ततः नेतृत्वले नै ग्रहण गर्छ। नेतृत्व केवल निर्णय गर्ने अधिकार मात्र होइन, परिणामको जिम्मेवार लिने साहस पनि हो। विशेष महाधिवेशनबाट कार्यकर्तामा उत्साह जगाए पनि आम मतदातासम्म बदलिएको काङ्ग्रेसको सन्देश प्रभावकारी रूपमा पुर्याउन पर्याप्त समय नहुँदा अपेक्षा अनुसारको नतिजा नआएको थापाको विश्लेषण रहेको छ। पुस 27 गतेदेखि माघ 1 गतेसम्म भएको विशेष महाधिवेशनको नयाँ नेतृत्वले एक दिनपछि निर्वाचन आयोगबाट मान्यता प्राप्त गरेको थियो। त्यही अवधिमा पूर्व सभापति शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनबाट आएको नेतृत्व अवैध भएको भन्दै सर्वोच्च अदालत पुगेको थियो। उक्त रिटलाई सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएसँगै सभापति थापाको नेतृत्वमा चुनावमा जाने बाटो खुलेको हो। 2074 सालदेखि चुनावी गठबन्धन गर्दै आएको काङ्ग्रेसले यसपटक अन्य दलसँग तालमेल नगरी चुनावी प्रतिस्पर्धामा उत्रिएको थियो। 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार बनाउँदा पार्टीभित्रका 3 समूहबाट नै टिकट प्राप्त गर्नेहरू थिए। विशेष महाधिवेशन पक्षधर पूर्व सभापति शेरबहादुर देउवा पक्ष र नेता राजशेखर कोइराला पक्षलाई टिकट वितरण गरिएको थियो। सभापति गगन थापा निकट एक नेताका अनुसार देउवा समूहबाट 32 जना उम्मेद्वार बनेका थिए। काङ्ग्रेसका 165 निर्वाचनमा प्रत्यक्षतर्फ 18 जना निर्वाचित हुँदा समानुपातिकमा 20 जना मात्रै निर्वाचित भएका छन्। सभापति थापा स्वयं सर्लाही 4बाट सर्वनाक हार बेहोरेका छन्। सभापति थापाले पदबाट राजीनामा दिएको बारे शुक्रबारको केन्द्रीय समिति बैठकमा छलफल हुनेछ। सम्भवतः उनको राजीनामा नेपाली काङ्ग्रेसले स्वीकृति नगर्ने देखिएको छ। उपसभापति शर्माले सभापतिको राजीनामाको विषयमा बैठकलाई जानकारी गराउनेछन्। काङ्ग्रेसका एक पदाधिकारीका अनुसार शुक्रबार बोलाइएको बैठकमा सभापति थापाको राजीनामा अस्वीकृति गर्ने काङ्ग्रेसले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनमा 5 अर्ब 37 करोड रुपियाँ खर्च भएको छ। बिहिबार चैत्र 5 गते आयोजित पत्रकार सम्मेलनमा निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले सरदरमा प्रति मतदाता 284 रुपियाँ खर्च भएको बताएको छ। हालसम्म 3 अर्ब 54 करोड 38 लाख 796 रुपियाँ खर्च भएको छ। भुक्तानी गर्न बाँकीको बाँकी दायित्व समेत हिसाब गर्दा जम्मा 5 अर्ब 37 करोड रुपियाँ रकम खर्च भएको छ। हामीले मितव्ययी निर्वाचन सम्पन्न गर्न सफल भएका छौँ। निर्वाचन आयोगले भनेअनुसार सरकारले निर्वाचन प्रयोजनका लागि 6 अर्ब 76 करोड 66 लाख 90 हजार रुपियाँको स्रोतमा सहमति दिएको थियो र अनुमति दिएको थियो। बजेट अनुसार पनि उक्त रकम छुट्याइएको थियो, तर त्यति रकम भने खर्च नभएको जनाइएको छ। त्यसैगरी पछिल्लो समयमा निर्वाचन सम्पन्न भएकोमा देश विदेशबाट निर्वाचन आयोगलाई बधाई समेत दिने कार्यक्रम भइरहेको छ। निर्वाचन आयोगले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को अन्तिम परिणामको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष समेत पेश गरिसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 62 अनुसार बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विशिष्ट परिस्थितिमा सम्पन्न निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय तथा भयरहित वातावरणमा सम्पन्न गरेको भन्दै राष्ट्रपति पौडेलले निर्वाचन आयोगप्रति धन्यवाद समेत दिएका छन्। निर्वाचन परिणाम अनुसार प्रतिनिधि सभामा कुल 275 सदस्य निर्वाचित भएका छन्, जसमा प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ 164 जना दलका उम्मेद्वार र एक स्वतन्त्र गरी 165 जना निर्वाचित भएका छन्। त्यसैगरी समानुपातिक प्रणालीतर्फ 6 राजनीतिक दलका 110 जना उम्मेद्वार निर्वाचित भएका छन्। यसपटकको प्रतिनिधि सभा 179 पुरुष र 96 महिला सदस्य निर्वाचित भएका छन्, जसमा समावेशी आधारमा आदिवासी जनजातिमा 21.9%, खस आर्यमा 49.9%, मधेसी समुदायबाट 16.73%, दलिततर्फ 6.18%, थारू समुदायबाट 3.27%, मुस्लिमबाट 3.64% रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुल 114 राजनीतिक दलको सहभागिता थियो, जसमा 12 दलले संयुक्त रूपमा 5 चुनाव चिन्ह प्रयोग गरेका थिए भने 102 दलले आफ्नै चिन्हमा प्रतिस्पर्धा गरेका थिए। निर्वाचनमा प्रत्यक्ष प्रणालीतर्फ 65 दल र समानुपातिकतर्फ 63 दल सहभागी भएका थिए। प्रत्यक्षतर्फ कुल 3406 उम्मेद्वार प्रतिस्पर्धामा थिए भने जसमा महिला 388 जना र पुरुष 3017 जनासँगै अन्य एकजना गरी उम्मेद्वार रहेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले रवि लामिछाने सम्बन्धित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग संशोधन सम्बन्धी महाधिवक्ताको निर्णयबारे अन्य प्रमाण झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले 9 चैत्रमा पेशी तोक्दै महाधिवक्ता कार्यालयबाट टिप्पणी आदेश र अन्य प्रमाण झिकाउन आदेश दिएको हो। मुद्दा सुनाइका क्रममा न्यायाधीशद्वय पोखरेलले सर्वोच्च अदालतको न्यायाधीश हुनु अघि रवि लामिछानेको तर्फबाट मुद्दामा बहस गरेको भन्दै उनले हेर्न नमिल्ने कानुन व्यवसायीले जिक्र गरेका थिए। त्यसै विषयलाई सम्बोधन गर्दै सर्वोच्च अदालतले हेर्न नमिल्ने न्यायाधीश रहित इजलास समक्ष लगाएको मुद्दा समेत साथै राख्नु बिहिबारको आदेशमा भनिएको छ। महाधिवक्ता भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीको निर्देशनमा रवि लामिछानेका विभिन्न जिल्ला अदालतमा रहेका मुद्दामा अभियोग संशोधनका लागि निर्णय गरेकी थिइन्। महाधिवक्ता कार्यालयभित्रका अन्य सरकारी वकिलले अभियोग संशोधन गर्न नसकिने सुझाव दिँदा दिँदै महाधिवक्ता सोभिता भण्डारीले एकल निर्णयमा सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयमा लामिछानेको अभियोग संशोधनका लागि पत्रचार गरेकी थिइन्। अदालतमा विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी महाधिवक्ताको निर्णय आउनु असंवैधानिक भएको दावी गर्दै 4 माघमा युवराज पौडेल सफल लगायतले छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। समय बलवान छ। 6 महिना अघिका शक्तिशाली किनारामा किन धकेलिए खुम्चियो नेकपा एमाले हेर्दा हेर्दै सत्ताबाट प्रतिपक्षमा। हो, समय बलवान छ भन्छन्। अघिल्लो संसदमा सबैभन्दा शक्तिशाली ठानिएका, कसैले सत्ता खोज्न नसक्ने ठानेका र कसैले संसदमा विरोध गर्दा दमन र प्रतिरोधमा उत्रिने गरेका काङ्ग्रेस एमाले भदौ अन्तिम साता 2 दिनको जेन्जी आन्दोलनले किनारामा पुगे। अप्रत्याशित रूपमा सत्ता गुमाउन पुगेका तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओली अब नयाँ संसदमा देखिने छैनन्। केवल 6 महिनाको अन्तरमा मुलुकको राजनीतिक चित्र यसरी बदलियो कि किनारमा रहेको रासपा 2/3 बहुमत सहित अहिले सत्ताको हकदार भएको छ। सत्तामा पालेपालो हालीमुहाली गर्दै आएका काङ्ग्रेस एमाले र नेकपा तत्कालीन माओवादी अहिले किनारामा पुगेका छन्। हेरेको हेरे भएका छन्, हरि बिजोग भएको छ। 2079को निर्वाचनपछि नेकपा एमाले प्रतिनिधि सभामा 78 सिटसहित दोस्रो ठुलो दल थियो। यद्यपि त्यसअघि 2074को निर्वाचनमा नेकपा एमाले पहिलो दल थियो र माओवादीसँगको एकतापछि 2/3 नजिकको शक्तिशाली सरकारको नेतृत्वकर्ता थियो। अघिल्लो संसदमा काङ्ग्रेस 89 सिटसहित पहिलो दल भए पनि सत्ताको नेतृत्व गर्न पाएन अथवा सकेन। नेकपा एमाले चलाखीपूर्ण कदम चाल्दै कहिले माओवादीसँग त कहिले काङ्ग्रेससँग मिलेर सत्ता समीकरण बनायो। पछिल्लो एक वर्षभन्दा बढी समय भने एमाले काङ्ग्रेससँग मिलेर सरकारको नेतृत्व गरेको थियो। यसलाई आलोचकहरूले दुई ठूला दलको अप्राकृतिक मिलन र अङ्कगणितीय खेलको रूपमा व्याख्या गरेका थिए। गत भदौको युवाहरूको स्वतःस्फूर्त आन्दोलन भने एमाले काङ्ग्रेस सत्ताका लागि टर्निङ पोइन्ट बन्यो। फागुन 21को निर्वाचनबाट देशभर पुराना ठूला दलले अप्रत्याशित हार बेहोरेपछि अहिले ती दलहरू गम्भीर भएर चुनावी समीक्षा गर्दैछन्। नेपाली काङ्ग्रेसमा ढिलो भए पनि विद्रोह गरेर नेतृत्व आफ्नो हातमा लिएका गगन थापाले हारको नैतिक जिम्मेवारी भन्दै राजीनामा दिइसकेका छन्। यद्यपि चुनाव अघि सम्पन्न नेकपा एमाले महाधिवेशनमै नेतृत्व हस्तान्तरणको चर्को दबाव खेपेका ओली भने यो लज्जास्पद हारपछि पनि नेतृत्व छाड्ने मनसायमा देखिन्नन्। तर पनि बाध्यताले ती दलहरू प्रतिपक्षमा खुम्चिन राजी भएका छन्। नेकपा एमालेकी सचिव पद्मा अर्यालले निर्वाचन परिणामलाई स्वीकार गर्दै अब हाम्रो पार्टीमा सशक्त प्रतिपक्षको भूमिकामा उत्रिने बताइन्। बिहिबार निर्वाचन आयोगले समायोजन गरेको प्रतिनिधि सभाको समानुपातीतर्फ निर्वाचित सांसदको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो प्रतिक्रिया दिएकी हुन्। आगामी सरकारको नेतृत्व गर्न लागेको रासपालाई सकारात्मक कामका लागि सहयोग गर्ने समेत उनले बताएकी छन्।
त्यसो त अब रासोपालाई कुनै पनि दलको जरुरत छैन, किनभने रासोपाले 2/3 बलियो सरकार पाइसकेको छ। रासोपाले सबै निर्णय आफै गर्न सक्छ। तरै पनि रासोपालाई खबरदारी गर्नका लागि जनताले केही पुराना दलहरूलाई पनि छोडिदिएका छन्। कहिल्यै सोच्दै नसकेका पात्रहरू संसद छिरेका छन्। खेलाडीदेखि बडी बिल्डरसम्म अनि सामाजिक अभियन्तादेखि नपुंसकसम्म योचोटि संसदमा छिर्ने मौका पाएका छन्। संसदमा 60-70% भन्दा बढी अनुहार नयाँ छन्। काङ्ग्रेसले पनि पुराना पार्टीबाट पुराना सांसदहरू कसैलाई पनि टिकट दिएको थिएन। अब भने नयाँ सांसदमा कसरी चल्छ र नयाँ सांसदले के के काम पारित गर्छ र 5 वर्षमा देशको मुहार कस्तो होला भन्ने विषय चाहिँ रोचकको विषय बनेको छ साथीहरू। अब हामी फेरि अन्तर्राष्ट्रिय खबरहरूतर्फ लाग्छौँ। अहिले भने इरानमा अब युद्ध चलिरहेको छ। इजरायलले हमला गर्दै दिनौँ सयौँजना मान्छेहरूलाई मारिरहेको छ। टुडे न्युज नेपालसँग इरानी राजदूतावासको अन्तर्वार्तामा टुडे न्युज नेपाललाई उनीहरूले इजरायलले हमला नरोकेको र इजरायल एउटा आतङ्कवादलाई समर्थन गर्ने देश भएको बताएका छन्। आम नागरिकहरूको ज्यान लिएर इजरायलले गलत गरिरहेको इरानका राजदूतावासले टुडे न्युज नेपाललाई बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण विशेष खबरतर्फ लागौँ र यो तपाईँहरूको लागि चेतावनी पनि हुनेछ। अहिले युट्युबमा धेरैजना समाचार पात्रहरू अथवा समाचार खोल्ने च्यानलहरू भनेर नकारात्मक खबरहरू र हावा खबरहरू हाल्ने बिगबिगी फैलिरहेको छ। त्यसमा केही विशेष मिडिया तिसरुली र नेपाली खबर मिडियाका नामका च्यानलहरू पनि अगाडि सरेका छन्। कुनै च्यानल दर्ता नभएको र त्यसका साथसाथै विभिन्न खबरहरू एउटै च्यानलमा बनाएका खबरहरू विभिन्न च्यानलमा हाल्ने र जनतालाई झुक्याउने, त्यसका साथसाथै सयौँ बासी खबरहरू अपलोड गर्ने अनि एउटै च्यानलमा हालेको खबर 5-6वटा च्यानलमा अपलोड रिअपलोड गरेर जनतालाई झुक्याउने बिगबिगी बढ्दै गएको छ। सूचना महाशाखा त्यसका साथ पत्रकार महासङ्घको यस्ता च्यानलहरूपट्टि हटाउने र चाँडै नै निर्मूल पार्ने लक्ष्य दिएको छ। तपाईँहरूले हेर्ने बेलामा पनि सही न्युज हेर्नुहोला, नभए एउटा गलत न्युजले तपाईँको मानसिकतालाई नै परिवर्तन गराउन सक्छ। एउटा गलत न्युज सम्प्रेषण गर्ने संस्थाले अथवा एउटा च्यानलले गर्दाखेरि तपाईँको मानसिकता बिग्रिन सक्छ, तपाईँको मानसिक स्वास्थ्यमा पनि गलत असर पर्न सक्छ। अहिले व्यक्तिगत रूपमा 6-7 वटा युट्युब च्यानल चलाउनेको बिगबिगी बढ्दै गएको हामीलाई महाशाखाले जानकारी दिएको छ। अब दर्ता नभएका मिडियाहरूलाई पनि चाँडै दर्ता गरिहाल्न सुझाव छ, तर एउटै मिडिया नचलाउने र युट्युबभरि 6-7 वटा मिडिया धेरै खोलेर बस्ने च्यानलहरूलाई भने युट्युबले अब चाँडै हटाउने भएको छ। यी मिडियाहरूमा अग्रसर हुने मिडियाहरूमा नेपाली खबर मिडिया, लाइभ नेपाली न्युज अनि त्यसका साथै त्रिशुली खबर टिभी जस्ता धेरै च्यानलहरू खोलेर अग्रसर भएर खबर गलत न्युज फैलाउने मिडियाहरूलाई युट्युबले चाँडै हटाउने भएको छ। त्यस्ता मिडियाहरू दर्ता पनि नहुने र गलत तरिकाले न्युज छापेर अनि गलत टाइटल र थम्बनेलमा अनेक किसिमका गोली लागेका, मारेका, हावा र भ्रामक पार्ने सूचनाहरू फैलाएर भ्युज ल्याउने र पछि थम्बनेललाई नै चेन्ज हानिदिने जस्ता गतिविधिहरू गर्न पनि सरकारले रोक लगाउनु पर्ने देखिन्छ। यस्ता मिडियाहरूलाई निर्मूल पार्नको लागि सरकारले, बालेन सरकारले अब केही छिनमै केही कडा कदम चाल्ने पनि विश्वास गरिएको छ। यस्ता मिडियाहरूबाट आम नागरिकलाई र गलत सूचनाबाट बचाउनलाई पनि पत्रकार महासङ्घले गम्भीर कदमहरू चाल्दै गएको छ। यस्ता च्यानलहरूलाई निर्मूल पारेर जनतालाई गलत भ्रामक सूचनादेखि बचाउनु पनि अहिलेको आवश्यकता, त्यसका साथसाथै कर्तव्य पनि हो। नागरिकहरू र युट्युबमा दर्शक अनि समाचार श्रोताहरू थपिँदै गएसँगै यस्ता मानिसहरू सक्रिय हुने गर्छन् र तपाईँहरूलाई भ्रामक न्युज देखाएर करोडौँ रुपियाँ कमाउने गर्छन्। यस्ता च्यानलहरूमा त्रिशुली खबर टिभी, नेपाली खबर media, live Nepali news, day to day news जस्ता अन्य विभिन्न 10-15 वटा च्यानल चलाएर अनि एउटै मानिसले अकुत सम्पत्ति आर्जन गरिरहेको हुन्छ। यस्ता च्यानलहरूलाई सरकारले चाँडै हटाउनु पर्नेमा ध्यान जान पर्ने देखिन्छ। अनि त्यसपछि अरू च्यानललाई कपिराइट दिनमा पनि उनीहरू पछि पर्दैनन्। यस्ता च्यानलहरूलाई सरकारले चाँडै निर्मूल गरोस्। अब आउनुहोस् अर्को विशेष तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। अब चैत 13 गते बालेन शाहले प्रधानमन्त्रीको पदमा शपथ लिने भएका छन्, शपथ ग्रहण गर्ने भएका छन्। त्यसका साथै नयाँ मन्त्रीहरूको पनि शपथ ग्रहण हुने भएको छ। बालेन शाहले कसलाई मन्त्री चुन्लान्, रवि लामिछाने गृहमन्त्री बन्लान् कि नबन्लान्? पार्टीको सभापति भइसकेको मान्छे गृहमन्त्री बन्नु भनेको कुरो अलि नसुहाउने कुरो पनि हो। त्यसैले रवि लामिछानेले गृहमन्त्री बन्न मान्छन् कि मान्दैनन् भन्ने कुरा पनि त्यो हेर्न बाँकी छ अहिलेको लागि। दर्शकवृन्द, बालेन शाहले को कोलाई आफ्नो मन्त्रीमण्डलमा लिएनन्। त्यसका साथसाथै यता भने जेन्जी आन्दोलन भए लगत्तै रासोपालाई छोडेर गएकी सुमना श्रेष्ठलाई पनि गाह्रो परेको छ। पहिला दुईचोटि शिक्षा मन्त्री भइसकेकी, तर जेन्जी आन्दोलन आउने बित्तिकै आफू कुनै पार्टीमा नलाग्ने भनेर गएर हिँडेकी सुमना श्रेष्ठलाई अहिले गाह्रो परेको छ। सुमना श्रेष्ठ सचिवालयले टुडे न्युज नेपालसँग अन्तर्वार्ता दिएको अनुसार सुमना श्रेष्ठ अहिले घरायसी काममा नै बिजी छिन् र कुनै रोजगारी खोज्दैछिन् भन्ने सूचना प्राप्त भएको छ। उनी अहिले रासोपामै फेरि फर्किने सम्भावना र रासोपाले लिने सम्भावना भने धेरै नै कम देखिन्छ। अब उनी पुरानै पार्टीतिर जालिन् कि भन्ने पनि शङ्का बढ्न थालेको छ। त्यसका साथसाथै जेन्जी आन्दोलन भए लगत्तै पार्टी छोडेर हिँड्नेहरूलाई पनि अहिले सङ्कट भएको छ, रासोपा छोड्नेहरूलाई सङ्कट भएको छ। आखिरमा यही पार्टीले दुई तिहाईको सरकार बनाउँदा उनीहरूको पद पनि घुमेको छ र मान पनि घुमेको छ। उनीहरूलाई छेपारोको ट्याग लागेको छ, रङ्ग फेर्नेको ट्याग लागेको छ। त्यसका साथसाथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण विशेष खबरतर्फ लागौँ। विश्वभरि नै इरान र इजरायलका युद्धका कारण अहिले आर्थिक मन्दी चलिरहेको छ, महँगाई बढिरहेको छ। यस्तै पाराले हो भने नेपालमा पनि अब केही समयमा ग्यासको सङ्कट फेरि हुने देखिएको छ। अहिले 4 दिनको लागि ग्यासको स्टक भए पनि अब यसै गरी इरान र युद्ध चलिराखे ग्यासको स्टक फेरि खतम हुनेछ। भारतलाई नै ग्यास हम्मै हम्मै भइराखेको बेलामा भारतले जगेर्ना गरेर बचत गरेर दिने ग्यास नेपालमा आउने हो। त्यसका साथै अब नेपालले आफै ग्यासमा आत्मनिर्भर हुनुपर्ने सङ्केत पनि योबाट गएको छ। सधैँभरि भारतको ग्यास चलाएर बस्न नसक्ने र भारतले दान दिएकोमा टिपेर ग्यास चलाइराख्ने नेपाल, ग्यास किनिराख्ने नेपाल अब भारतमै सङ्कट परेपछि भारतले ग्यास बेच्ने देखिँदैन। भारतले आफ्नैमा नपुगेपछि नेपाललाई त के देला र त्यो कुरा सामान्य नै हो। यसैले अब दैलेखमा भएको खानीबाट नेपाललाई लगभग 50 वर्ष पुग्ने मिथेन ग्यास उत्पादन हुने भनिएको छ। त्योलाई केपी ओलीले वर्षौंको कथा बनाएर राखे पनि बालेन शाहको सरकारले केही गर्छ भने जनमानसमा आशा जागेको छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।